हेलो साथीहरू, यो मेरो नयाँ भिडियोमा तपाईहरु सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु। आज म यो भिडियोको साथसाथै म एउटा यस्तो ठाउँमा छु कि जो हल्ला नगर्ने ठाउँमा मैले आफैले अलिअलि हल्ला गरिराखेको पनि छु हैन। तसर्थ त्यो ठाउँमा थोरै शुक्रबारे बजार पनि लागिराखेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि शुक्रबारे बजार छ ठुलो हैन। त्यो बजारभित्र म सकभर सबै ठाउँहरूमा के छ कस्तो छ भनेर म तपाईलाई दृश्यमा देखाउने छु अहिले एकैछिन पछि। अनि यो हल्ला नगरको ठाउँलाई हामीले थोरै बजारमा त्यहाँभित्र के कस्ता प्रकारहरू छन् र कस्तो छ भनेर तपाईहरुलाई देखाउनेछु। र यो च्यानललाई तपाईहरुले सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनको लागि तपाईहरु सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म त्यहाँ जाँदैछु। हामी पुग्यौँ एकछिन। अब बुवासँग ट्राउजर किन्न जाँदैछौँ है हामी। म यहाँका सानसाना भाइहरूसँग थोरै केही कुराकानी गर्न गइराखेको छु। हाम्रो यहाँका भाइहरू हुनुहुन्छ। भाइ, तपाईँको शुभ नाम?
मेरो नाम शोभित कहार।
शोभिन?
शोभित कहार।
शोभित कहार। शोभित कहार भाइ हुनुहुन्छ। तपाईँ घर कहाँ?
यही हल्लानगर। हल्लानगर।
हल्लानगर हुनुहुन्छ। तपाईँ हल्ला त गर्नुहुन्न?
नै।
हँ? एकदमै शान्त हुनुहुन्छ तपाईँ?
एकदम शान्त होइन के?
होइन, हल्ला नगर भन्नुहुन्छ त तपाईँ जसले पनि? हँ? आफू पनि नगर्ने र अरूलाई पनि हल्ला नगर्ने होइन? उहाँहरूले अघि मैले भर्खरै तपाईँले त हल्ला गरेको जस्तो आवाज आइरहेको थियो।
अनि गर्न त गरिन्छ, कुनै कुनै बेला शान्त, कुनै कुनै हल्ला गर्ने मुड हुन्छ।
अनि यो त पुरै नै हल्लै नगर्ने ठाउँै रहेछ त फेरि। अनि तपाईँहरूलाई गर्ने कुनै बेला हल्ला पनि गरिराख्नु भएको छ किन? हँ?
ए कुनै हल्ला नगर्ने ठाउँ छ, अब हल्ला गर्ने
यो ठाउँको नाम भनेको हल्लै नगर्ने होइन?
हल्ला नगर भन्न खोजेको, हल्ला नगर्ने के मतलब।
हल्लै नगर्ने हो नि, अनि शान्त बस्ने होइन? तपाईँ कतिको शान्त हुनुहुन्छ?
त्यति पनि होइन, शान्त।
अनि कति शान्त हुनुहुन्छ? धेरै थोरै शान्त हुनुहुन्छ नि। अनि तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
थोरै। 8।
कक्षा 8मा पढ्नुहुन्छ? हो। अनि स्कुलको नाम?
श्री बाल शिक्षा माध्यमिक विद्यालय।
बाल शिक्षा माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्दै हुनुहुन्छ। तर हल्ला नगर भन्नुहुन्छ, उहाँले आफै हल्ला गर्नुहुन्छ होइन?
हजुर हजुर।
हो? ए ल, भाइको प्रगतिको कामना होस्। हामी हल्लानगरको एउटा भाइहरूसँग थोरै यहाँ कुराकानी गर्न गइराखेका छौँ। तसर्थ हामीहरूले फेरि पनि त्यो दृश्यमा गएर हामीहरू यो बजारको र त्यहाँको दृश्यलाई मुख्य गरेर हामी ल्याउनेछौँ। धन्यवाद। नमस्ते। यो राखेर यो उता दादालाई दिनु। ल यता फर्कियो। नमस्ते। नमस्ते। अनि के नाम हो तिम्रो? के नाम हो तिम्रो? हजुर, के नाम रे? उत्सव हो। अनि तपाईँ कहाँ आउनुभएको? हेलो, तपाईँ कहाँ आउनुभएको? उत्सव, तपाईँ यहाँ कहाँ आउनुभएको? बजार। अनि कुन बजार आउनुभएको? उहाँले बोल्दै चाहनु।
किन
म यो कस्तो ठाउँमा भेटिएको छु भने बजारको बिचमा होइन? अनि बजारको बिचमा हाम्रो एकजना एकदमै ज्यानदार मान्छे हुनुहुन्छ। एकदमै हेर्नुहोस् त, हेर्दै पनि तपाईँको मान्छे भरपर्दो मान्छे पनि हुनुहुन्छ होइन? हजुरको शुभ नाम?
ईश्वर खत्री।
ईश्वर खत्री। अनि तपाईँ कहाँ आउनुभएको?
म यहाँ बजार हल्लानगर।
कहाँको बजार? होइन, बजार त आउनुभयो कि बजार त कहाँ बजार आउनुभयो भनेको
हल्लानगर बजार। ए हल्लानगर भन्छन् क्यारे अब।
मैले तपाईँलाई सोधिराखेको छु होइन? बजार यो चन्द्रौटा बजार हो।
हल्लानगर
मैले सोधेको छु कि तपाईँलाई कहाँ बजार आउनुभएको छ भनेर।
बजार आएको छु।
बजार आउनुभएको छ। कुन बजार आउनुभयो?
शुक्रबार बजार हल्लानगर।
शुक्रबारे बजारको हल्ला नगर।
हल्लानगर।
मैले कहाँ हल्ला गरेको छु त हुन्छ? हेर, उहाँ फेरि हल्ला गरेर आफै फेरि गइसक्नु भयो होइन? अब फेरि म अर्को पसलमा जान्छु। के छ तपाईँको पसलको भन्नुहोस् त होइन? के छ तपाईँहरूको पसलको विषयमा होइन? कस्तो छ पसलहरू?
राम्रै छ भन्दा राम्रै, राम्रै।
राम्रो चलिरहेछ पसल? धेरै राम्रो चल्दैछ। कति छ तपाईँको इन्कम?
अब इन्कम कति भन्ने अब?
राम्रो त धेरै राम्रो भएपछि त कति
दिनको डेलीको कस्तो? डेलीको
डेली?
डेलीको भन्ने हो त्यो 1000-1500।
1000-1500 डेली 1000-1500 मात्र कमाउनुहुन्छ?
नाफा प्रफिट।
प्रफिट एक दिनमा 1500 पैसा कमाउनुहुन्छ तपाईँले नाफा मात्रै?
हजुर।
होइन? अनि तपाईँ हजुर ए अनि यो पसल हजुरको?
प्रफिट मात्रै हो।
हजुर, हामी दुई भाइ हो।
ए तपाईँ दुई भाइ हुनुहुन्छ?
हजुर।
दुई भाइ मिलेर पसल बनाउनु भएको छ?
हजुर, मिलेर पसल बनाएको।
ए
सुरुवात हाम्रो 10,000देखि स्टार्ट गरेको पसल।
सुरुवात 10,000मा तपाईँले यो पसलको स्टार्ट गर्नुभयो।
हजुर। अहिले तत्काल गाडी र कपडा दुवै छ।
अहिले फेरि तत्काल कपडा पनि छ तपाईँकै, यो गाडी पनि यो देखिने तपाईँकै गाडी हो?
आफ्नै।
आफ्नै गाडी हो।
हजुर।
अनि कति भयो तपाईँले सुरुवात गरेको यो?
लगभग अहिले तपाईँको 5 वर्ष भयो। विदेश गएर केही गर्न नसकेर त्यहाँबाट छोडेर अनि स्वदेशमै केही गर्ने भने गर्न लाग्यो।
विदेश कुन ठाउँ जानुभयो?
विदेश साउदी गइयो। साउदीमा त्यति खासै भएन।
साउदी कहाँ जानुभयो तपाईँ?
साउदी जेद्दामा गइयो।
जेद्दामा के काम गर्नुभयो?
प्लास्टिक फ्याक्ट्रीमा थियो, दाना फ्याक्ट्री।
जेद्दाको प्लास्टिक फ्याक्ट्रीमा तपाईँ कति काम गर्नुभयो त्यहाँ?
त्यहाँ 2 वर्ष बस्यो।
2 वर्ष बस्नुभयो। त्यहाँको पैसाले तपाईँले आफ्नो यो बिजनेस सुरु गर्नुभएको?
भएन, त्यहाँको पैसाले केही पनि भएन। त्यहाँको पैसाले बेसिकले आफ्नो खर्च पुऱ्याउन सकिँदैन। ओभर टाइम हुन्थेन, बेसिक मात्र हुन्थ्यो। बेसिकले आफ्नो खर्च पुऱ्याउन।
कति सालमा जानुभयो तपाईँ साउदीमा?
लगभग अब त्यही 8 वर्ष पहिला जोडौँ न।
8 वर्ष पहिले तपाईँ साउदीमा जानुभयो।
हजुर।
त्यसपछि 2 वर्ष साउदीमा बस्नुभयो।
हजुर।
फेरि आउनुभयो अझ नेपालमा 10,000बाट तपाईँले यो पसलको सुरुवात गर्नुभयो।
हजुर।
अनि अहिले तपाईँको लगभग यो सबै उ गर्दाखेरि कति छ तपाईँको?
अब मासिक हाम्रो केही नभए खर्च सर्च काटेर 30,000 त मजाले बच्छ।
साउदीमा गएर कति बचाउनु भयो?
साउदीमा त्यही 30 बस्थ्यो।
साउदीमा पनि 30,000 जति बचाउनुहुन्थ्यो, तर फेरि आफ्नै ठाउँमा तपाईँले फेरि पनि 30,000 बचाउनु भएको रहेछ।
यहाँ त दुःख बढी छ, त्यही हो। त्यहाँ अब तपाईँको एउटै मान्छेको मात्र नोकरी गरिन्थ्यो, बिहान उठ्यो नोकरी गर्यो फेरि गयो।
यहाँ हजुरको घर?
चनौटा।
चनौटा कुन ठाउँ?
यहीँ देवामा।
ए हजुरको नाम?
उमेश अग्रहरी।
उमेश चक्र ए अग्रहरी।
अग्रहरी। अग्रहरी। हजुर।
उमेश अग्रहरी।
अग्रहरी।
अनि तपाईँले यो सुरुवात गरेको कति वर्ष भयो?
यो अहिले 5 वर्ष ठिक्क भयो।
ठ्याक्कै 5 वर्ष भइसक्यो।
हजुर।
5 वर्षमा तपाईँले आफ्नो गाडी पनि किनिसक्नुभयो?
हजुर।
होइन? फेरि तपाईँ दुई भाइले मजाले मिलेर यो बजार गरिराख्नु भएको छ।
हजुर, आफू पनि आइन्छ। अब बिहान अरू कस्टमरहरूलाई ल्याइन्छ भनौँ, अब 2-4 जना छन् यहाँ।
हजुर।
आफ्नै गाडीमा आउने, अनि साँझ अब उठाउने बेलामा सबको एसीमा फेरि बोकेर लाने हुन्छ, यसबाट नि अलिकता भइहाल्छ। त्यही हो, व्यापार र गाडीको गरेर 2000 जति उठ्छ कमाइ।
ए एक दिनमा 2000 पैसा कमाउनुहुन्छ होइन?
2000।
त्यो इन्कम चोखो तपाईँको होइन? अनि तपाईँ जस्तै साथीहरू अझै पनि कोही खाडी मुलुकमा छन्, कोही विदेशमा छन्, अनि स्वदेशमा पनि छन्, उहाँ साथीहरूलाई तपाईँको सन्देश के?
सन्देश के छ भन्दाखेरि सकेसम्म आफ्नै देशमा गरिराख्न पर्छ काम, किनभने आफ्नै देशमा गर्दाखेरि परिवारसित नि बस्न पाइयो, खुसी रहन्छ, साथीहरूसँग टाइम मिलाउन पाइयो।
हजुर। हजुर।
अब विदेश गएपछि तपाईँको अब सेलेरी कहिले दिन्छ, साहुले कहिले दिन्न, काम राम्रो पनि हुन सक्छ, राम्रो पनि हुन सक्दैन, भन्न सकिन्न।
हजुर।
त्यही भएर आफ्नै ठाउँमा सकेसम्म बरु 500 चाहिँ बचोस्, 15,000कै हिसाबले चोखो बच्छ भने स्वदेश नै राम्रो भन्छु म।
ए जो सबै साथीहरूलाई तपाईँले स्वदेशमै भएर हामी काम गर्दा राम्रो हुन्छ भनेर तपाईँ सन्देश दिन चाहनुहुन्छ?
हजुर, त्यही भन्छु।
ल, धन्यवाद तपाईँलाई।
ल हजुर।
ठिक छ। ए यहाँ फेरि सानो भन्दा पनि धेरै ठुलो बजार रहेछ होइन? तपाईँको ठुलो बजार छ होइन? ए अनि तपाईँ यत्रो पुरै न काम गरिराख्नु भएको छ, के छ भाइको काम राम्रो छ?
ठिकठाक छ भाइ, ठिकठाक छ।
कतिको काम भइरहेको छ?
अहिले हुन्छ 2-4 हजार, 5,000, त्यही हो, व्यापारको अनुसार हुन्छ।
व्यापार अनुसारको तपाईँहरूको काम चलिरहेछ होइन?
हुन्छ, समय अनुसार हुन्छ व्यापार।
समय अनुसारको चलिरहेछ।
जी
तपाईँ सन्तुष्टि हुनुहुन्छ यो व्यापारमा होइन?
सन्तुष्टि छु। हजुर।
भाइलाई धन्यवाद।